मंगलबारीय लोक-सिर्जनामा कलाकारसँगको संवाद कार्यक्रम लोक-सिर्जना संवाद।
यस कार्यक्रमका प्रायोजक
केशबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल, नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस्। सम्पर्क मोबाइल 9801358710, 9864922604। नमस्कार। कार्यक्रम लोक-सिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र माधब तिमल्सिनासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौं। आजको कार्यक्रम लोक-सिर्जनामा अतिथिको रूपमा हामीले निम्त्याएका छौं अत्यन्तै लोकप्रिय लोक तथा दोहोरी गायिका प्रतिमा अर्याल। प्रतिमा अर्यालसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौं। उहाँले गाउनुभएका धेरैभन्दा धेरै गीत सङ्गीतहरू आजको कार्यक्रम लोक-सिर्जना संवादमा समेट्ने क्रममा हामी रहनेछौँ र तपाईँले पनि हामीसँगै अब एक घण्टा सँगसँगै यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोक-सिर्जनालाई अगाडि बढाउने जमर्कोमा रहनेछौँ। सुरुवातमा आज तपाईँ जसको जन्मदिन परेको छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै कार्यक्रम लोक-सिर्जनालाई अगाडि बढाउन गइरहेका छौँ। अब हामी कार्यक्रम लोक-सिर्जना संवादमा प्रतिमा अर्यालसँग कुराकानी गर्न अगाडि बढ्दैछौँ र आजको कार्यक्रम लोक-सिर्जना संवादलाई प्रायोजन गरिदिएको छ केशबुक आयुर्वेदिक हेयर ओइलले। विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइल प्रयोग गर्न सक्नुहुनेछ। मोबाइल 9801358710, 9864922604मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अब कार्यक्रम लोक-सिर्जना संवादलाई अगाडि बढाउन गइरहेका छौँ। आजकी पाहुना लोकप्रिय लोक तथा दोहोरी गायिका प्रतिमा अर्यालसँग कुराकानी गर्न गइरहेका छौँ। प्रतिमाजी, स्वागत छ कार्यक्रम लोक-सिर्जनामा।
धेरै धेरै धन्यवाद।
हजुर, निकै व्यस्त हुनुहुन्छ, धेरै समयपछि बल्ल आज हामीले कार्यक्रम लोक-सिर्जना संवादमा समेट्न पाएका छौँ।
अलिअलि व्यस्तै भन्नुपर्छ।
हजुर, गीत सङ्गीतमा लागिरहनु भएको छ होइन?
हजुर।
हजुर, धेरै गीतहरू अहिले पछिल्लो समयमा पनि मेला महोत्सवहरू चलिरहेको छ, त्यसैले पनि व्यस्त हुनुहुन्छ, गीतहरू रेकर्ड गराइरहनु भएको छ र सँगसँगै आफ्नै युट्युब च्यानल पनि सञ्चालन गर्नुभएको छ, प्रतिमा अर्याल युट्युब channel.
हजुर, official YouTube Channel.
हजुर, अफिसियल युट्युब च्यानल मार्फत पनि केही लाइभ दोहोरीका भिडियोहरू पनि हेर्न पाउँछौँ होइन?
लाइभ दोहोरी त भर्खरबाट हो, अफिसियलै गीतहरू छ।
अफिसियल गीतहरू लगभग आफ्नै यो युट्युब च्यानल हजुर त्यसरी समेटिरहनु भएको छ।
हजुर, आफूले गरेका गीतहरू। हजुर,
भनेपछि अब हामी तपाईँको बाल्यकालदेखि अगाडि बढाउँ होइन? धेरै लामो समय अगाडिदेखि नै यस क्षेत्रमा लागिरहनु भएको छ। तपाईँको बाल्यकाल कहाँ बिताउनु भयो अनि कस्तो रह्यो त बाल्यकाल?
मेरो जन्म चाहिँ मकवानपुर जिल्ला उता अहिले चाहिँ कैलाश छ भएको छ, गोगने पकनीमा चाहिँ म जन्मेर त्यहीँ हुर्केको।
मकवानपुर, त्यहाँ जन्मनुभयो, त्यहीँ हुर्किनुभयो।
हजुर हजुर।
स्कुले अवस्थामा नेपाली गीत सङ्गीतप्रति कतिको झुकाव हुन्थ्यो त पढ्दाखेरि
त्यतिखेर त खासै हुने थिएन, हल्का फुल्का हो, तर मन भित्रैबाट चाहिँ बच्चैदेखि हो। कहिलेकाहीँ स्कुलमा भागहरू लिएर गाउने ओर्ने गर्थेँ, तर त्यति अहिले म यो गायिका बनौला भन्ने त्यस्तो सोच चाहिँ थिएन।
स्कुले जीवनमा?
हजुर, तर पनि अहिले आएर गायिका बन्न पाएको छु, खुसी लाग्छ।
हजुर हजुर। भनेपछि स्कुले अवस्थामा त्यो अतिरिक्त क्रियाकलाप कार्यक्रमहरू हुन्थे, ती कार्यक्रमहरूमा सहभागिता जनाउनु भएन?
हजुर, भएँ जनाएँ अहिले।
जनाउनु भयो। हजुर हजुर
अनि तर जे होस् मेरो सोच चाहिँ म गायिका नै बन्छु भन्ने चाहिँ थिएन। अहिले पछिल्लो समयमा आएर चाहिँ गायिका बने, तर बच्चैदेखि गीत गाउन एकदमै, अहिले चाहिँ म लोकदोहोरी क्षेत्रमा छु, तर म एकदमै त्यतिखेर चाहिँ म एकदमै अब हुन्छ नि आधुनिक गीतहरू सुन्थेँ, आधुनिक गीतहरू गुनगुनाउँथेँ।
हजुर हजुर।
अहिले हजुर धेरै हिन्दी भन्दा पनि नेपाली नै सुन्थेँ म।
लोकगीतभन्दा पनि आधुनिक गीतहरू, हिन्दी गीतहरू सुन्नुहुन्थ्यो होला। हजुर, मकवानपुरतिर अब विशेष गरेर आधुनिकले कतिको छुन्थ्यो?
त्यो मान्छे अनुसार हुन त अब बुवा आमाहरूले त लोकदोहोरी गीतै सुन्नुहुन्थ्यो त्यतिखेर, हामी चाहिँ म चाहिँ विशेष गरेर चाहिँ आधुनिक गीतहरू सुन्थेँ। पछिल्लो समयमा गएर चाहिँ अहिले अब लोकदोहोरी गीत जिन्दगी बनेको छ।
हजुर हजुर हजुर। अब जुन तरिकाले अहिले लागिरहनु भएको छ, हामीले सर हिसाब गर्दा झन्डै 400-500 को हाराहारीमा गीतहरू गाइसक्नु भएछ अहिलेसम्म आइपुग्दा होइन?
हजुर,
यो क्षेत्रमा प्रवेश कसरी हुनुभयो, संयोग कसरी मिल्यो दोहोरी गायिका बन्नको लागि?
यस्तो हो, जे होस् म चाहिँ यो क्षेत्रमा भनौँ न आफ्नो घर परिवार सबै सम्हालेर पछि आएको हो। रहर त मेरो चाहिँ बचपनदेखि नै थियो, तर मैले कसरी गएर कहाँ गएर रेकर्ड गर्ने, कसरी गर्ने, म गीत गुनगुनाउँदाखेरि सबैले भन्थे, ओहो प्रतिमा तेरो स्वर त कति मिठो छ, जान रेकर्ड गर भन्थे होइन।
हजुर
तर त्यो रेकर्ड कसरी, त्यो रेकर्ड भनेको के हो, कहाँ गएर गर्ने भन्ने कुरा केही पनि थाहा थिएन मलाई। तर अनि गीत सुन्दै जाँदाखेरि र फेसबुक, जुन मैले फेसबुक पनि एकदमै पछि चलाएको हो, त्यतिखेर चाहिँ राजु बिरे दाईसँग चाहिँ मेरो 81, हुन त उहाँ एकदम मेरो दाई हो, साइनोले पनि मेरो दाई पर्छ, तर मैले फेसबुकमै उहाँलाई एड गरेर उहाँ, हजुर, उहाँ चाहिँ मेरो गीत सङ्गीतको गुरु भन्न चाहन्छु म।
हजुर, राजु बिरही, हजुर,
उहाँकै कारणले मैले चाहिँ पहिलो रेकर्ड भनौँ, धेरै गीत गरेँ, तर स्टुडियो पहिलोचोटि चाहिँ राजु बिरे दाई मार्फत चाहिँ म आलाप रेकर्ड स्टुडियोमा आएर मैले गीत रेकर्ड गरेँ।
आलाप रेकर्डिङ स्टुडियो जुन अनामनगरमा थियो।
हजुर, आनन्दनगर। हजुर,
हजुर हजुर, भनेपछि त्यहाँ आइपुग्नु भयो, राजु बिरहीजीसँग आएर गीत रेकर्ड गराउनु भयो। कुन गीत थियो,
त्यो अब मेरो बेसी गीतहरू चाहिँ म मकवानपुर जिल्लामा भएको कारणले गर्दाखेरि मकवानपुरलाई नै छोएको हुन्छ। त्यो गीत पहिलो गीत पनि मेरो मकवानपुरलाई नै समेटेको मकवानपुर हेटौँडा भन्ने गीत थियो, दाइकै शब्द सङ्गीतमा गरेको थिएँ मैले।
कति वर्ष अगाडि थियो त्यो गीत?
7-8 वर्ष अगाडि हो कि
भनेपछि लगभग अहिलेसम्म आइपुग्दा 7, 8, 10 वर्षको एक दशक हुन हुन लाग्यो।
9-10 वर्ष हुन लागिसक्यो। मेरो बाबु भर्खर थियो भने चाहिँ मेरो बाबु 11-12 वर्ष भइसक्यो।
हजुर, भनेपछि त्यही एक दशक जति लगभग भयो तपाईँ प्रवेश हुनुभएको पनि होइन।
हजुर
यो गीत पहिलो गीत पनि हो जुन गीतबाट तपाईँको औपचारिक रूपमा गायन यात्रामा प्रवेश गर्नुभयो होइन।
हजुर, हेटौँडा।
मकवानपुर हेटौँडा बोलको गीत हामी उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छौँ।
हजुर,
राजु बिरहीजीले यति बेला कार्यक्रम लोक-सिर्जना सुन्नु भएको छ भने होइन, जुन गीतबाट।
यहीँबाट एकदम सम्झिन चाहन्छु दाइलाई।
हजुर हजुर, पक्कै पनि। त्यसपछि तपाईँको यात्रा अगाडि कसरी बढाउनु भयो? तपाईँ त प्रत्यक्ष दोहोरी गायिका पनि हुनुहुन्छ।
नै त्यतिखेरसम्म त मलाई त दोहोरी गाउनै आउने थिएन। जुन अब रेकर्ड गर्न आएँ म, रेकर्ड गर्न आउँदाखेरि चाहिँ म एकदमै अब पहिलोचोटि भन्दाखेरि नि त्यहाँ स्टुडियोका दाइहरूले नि पत्याउनु भएन। गाएँ म बाबु बोकेरै सानो बच्चा चेपेरै आएको थिएँ। तर त्यतिखेरसम्म मलाई दोहोरी गाउन आउने थिएन। जुन मैले दोहोरी गाउन चाहिँ अब सिक्नुपर्ने रहेछ है भनेर सुरुमै मैले चाहिँ अनलाइन दोहोरी मार्फत परदेशी दोहोरी साँझ लगायत विभिन्न दोहोरी साँझहरू मार्फत चाहिँ मैले अनलाइनबाट चाहिँ सिकेँ। तर मैले दोहोरी गाउन चाहिँ महिना दिनमै सिकेँ।
एक महिना लाग्यो। जुन तपाईँले पहिलो गीत मकवानपुर हेटौँडा गीत रेकर्ड गर्न आउनुभयो, तपाईँ गीतै गाउँछु भनेर काठमाडौँ प्रवेश गर्नुभएको थियो कि यो रेकर्डिङ गरेर फेरि फर्किन्छु गाउँतिर भन्ने तरिकाले आउनुभएको थियो?
नै मेरो एउटा रहर पुरा गर्न आएको थिएँ मैले।
यो गीत मात्र रेकर्ड गराउनु भनेर आउनुभएको थियो।
त्यसमा पनि ऋण खोजेर कोहीसँग 10,000 कोहीसँग 5,000 ऋण खोजेर मैले चाहिँ रेकर्ड गरेको थिएँ।
हजुर,
तर म अहिले यसरी चाहिँ
अनि त्यसरी कसरी जोडिनु भयो त? त्यसपछि तपाईँ रेकर्ड गराउनु भयो।
अब त्यसपछि झन् इच्छा जाग्यो नि त, ओहो मैले गाउन सक्ने रहेछु भन्ने जे चाहिँ मनभित्र चाहिँ एकदम ठुलो आँट भयो। अनि त्यसपछि त्यो यस्तो हुँदो रहेछ क्या, मान्छेलाई एउटा गरेपछि अर्को गर्न मन लाग्ने, अर्को गरेपछि अर्को गर्दा गर्दै मैले राजु दाईसँगै 3-4वटा गीतहरू गरेँ।
हजुर,
त्यति गरिसकेपछि पछि गएर अरूले नै गीत गाउन दिन थाल्नुभयो। त्यसपछि यही पेसामा छु।
भनेपछि तपाईँ यो गीत रेकर्ड गराएपछि पुनः उतापट्टि मकवानपुरतिर बस्ने गरी जान परेन, काठमाडौँमै सेटल हुन थाल्नुभयो।
होइन, केही समय त म हेटौँडै बसेँ। बस्न त म पहिला काठमाडौँ नै बस्ने हो। बिचको समय यो भूकम्पताका चाहिँ म उता हेटौँडा पनि गएर बसेको हो। तर जे होस् काठमाडौँ नै तान्यो गीत सङ्गीतले।
हजुर हजुर, यो काठमाडौँमा सेटल हुन कतिको सहज रहेछ त? तपाईँलाई कतिको गाह्रो भयो अथवा सहज भयो त?
गाह्रो त नै, जिन्दगी भनेको जसरी बुझ्यो त्यसै गरी चल्ने हो। गाह्रो त किन नहुनु र आफ्नो घर छोडेर भाडामा आएर बसेर परिवार पालेर चाहिँ सङ्घर्ष गर्न धेरै गाह्रो छ। त्यसमाथि म एउटा लेडिज मान्छे,
त्यो हेर्ने दृष्टिकोण पनि अलिकति फरक हुन्छ होइन, महिलाहरूलाई अलिकति गाह्रो हुन्छ,
धेरै फरक हुन्छ। आफ्नै घर परिवारले हेर्ने दृष्टिकोण फरक हुन्छ, आफ्नै साथीसँगै सँगै हिँडेका साथीहरूले हेर्ने दृष्टिकोण फरक हुन्छ, सोच्ने मान्छेहरूको एकदमै सोचहरू फरक फरक हुनसक्छ। तर त्यसमा म कुन धरातलमा छु, म कसरी हिँडिरहेको छु भन्ने कुरा आफूले आफूलाई नै आत्मविश्वास गरेर अगाडि बढ्ने हो। गलत बाटो नहिँडेपछि एकदमै भगवान्ले साथ दिनुहुन्छ।
सङ्घर्ष गर्नु पर्यो, दुःख गर्नु पर्यो होइन, राम्रो बाटो अपनाएर अगाडि बढ्नु पर्यो, सफल भइन्छ जुन तरिकाले अहिले सफल हुनुहुन्छ।
जिन्दगी नै सङ्घर्ष हो।
अब हामी तपाईँले गाउनुभएका धेरै गीतहरू छन्, सबै गीतहरू समेट्न नसकिएला होइन, 400-500को हाराहारीमा तपाईँले गीतहरू गाइसक्नु भएको छ, जसमध्ये पनि धेरै गीतहरूले अत्यन्तै चर्चा कमाएका छन्।
हजुर,
विशेष गरेर काठे गीतहरू भनिन्छ होइन, काठे दोहोरी गीतहरूमा ओइ गनगनले त अत्यन्तै सफल हासिल गर्यो होइन। ओइ गनगन सफल भइसकेपछि तपाईँले भाग 1 भाग 2 त्यसरी पनि ओइ गनगन 3 पनि आइसकेको छ होइन।
नै भाग 2 चाहिँ मैले गाएको होइन।
अब गाउनु पर्ने थियो त्यतिखेर, त्यही त हो नि। मैले 2 गाएको होइन, अहिले 3 चाहिँ मैले गाएको।
3 चाहिँ फेरि तपाईँ जोडिनु भएको छ होइन त? अहिले सफलता हासिल गरिरहेको छ उक्त गीतले पनि। अझै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। ओइ गनगन लगायत सेतो सेतो कमेरो माटो धेरै गीतहरू छन् तपाईँले गाउनुभएका, चर्चामा रहेका गीतहरू पनि, गैरी पिपल लर्के डाँडैमा, लाग्छ माया लाग्दैन भन्दिन होइन, ओइ पापी ब्याटल पनि गाउनुभएको छ होइन, र तारे भिर, उल्लु उल्लु गीतले पनि अत्यन्तै सफलता हासिल गरेको गीत, तिम्रै झल्को, कालेश्वर मेलैमा लगायत धेरै गीतहरू छन्। केही गीतहरू हामी सुन्छौँ यो यस बीचमा कार्यक्रम लोक सिर्जनामा।
हुन्छ, एकदमै यस्तो हुन्छ, बाबाआमालाई छोराछोरी जस्तो भए पनि आफ्नो प्यारो हुन्छ। मलाई पनि मैले जति
सबैको माया त्यत्तिकै हुन्छ होइन?
जति पनि गीत गरेको छु मेरो लागि सबै बराबर छ। कोही चल्यो होलान्, कोही चलेनन् होलान्, त्यो अलग ठाउँमा छ। तर एकदमै दर्शकले रुचाउनु भएको कमेरो माटो एक टुक्का गाउनुहुन्छ।
हजुर,
हे पिरातीले हे माया दिएको घाउ दुखेर, मैले जस्तो नरोनु लुकेर। पिरातीले हे माया दिएको घाउ दुखेर, मैले जस्तो नरोनु लुकेर। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नही नयो बाटो। ए झल्को आउँछ हे माया नही नयो बाटो। यो गीत पनि एकदमै सफल गीत हो, जुन बिहे वर्तमान हरेक ठाउँमा, त्यसै गरी दोहोरी साँझहरूमा एकदमै अभर आउने गीत हो।
प्रत्यक्ष दोहोरी गाउन परे पनि यो गीत धेरैले रोज्नुहुन्छ।
यो पनि मदन सुफिक्स भाइको लय र सङ्गम थापाको शब्दमा सङ्गम थापा र मेरो प्रस्तुति थियो।
हजुर, अब अर्को गीत हामी सुनौँ, ओइ गनगनै सुनौँ, ओइ गनगन।
हुन्छ, यो गीत त झन् एकदमै प्रतिमा अर्याल भनेर चिनाउन सफल गीत हो। यो गीत पनि मदन सुफिक्स भाइको लय रहेको गीत हो।
हजुर,
यस टिममा रहनुभएको सम्पूर्णलाई सम्झिन चाहन्छु।
सानु केसीले शब्द लेख्नु भएको छ होइन?
हजुर, अनि
हजुरसँगै सङ्गम थापाले स्वर सजाउनु भएको छ।
सङ्गम थापाको प्रस्तुति हो यो।
हजुर
हुन्छ, यो एक टुक्का सुनाउन चाहन्छु। तिम्रै नामको मनमान सिन्दुरको धर्को होस्, अघि पछि मलाई मिलरको होस्। तिम्रै नामको मनमान सिन्दुरको धर्को होस्, अघि पछि मलाई मिलरको होस्। आकाशैमा मनमान चिल घुम्यो फनाना, मेरो माया कति छ भनाना, ए मेरो माया कति छ भनाना।
हजुर, धेरै धेरै धन्यवाद छ। र सँगसँगै गैरी पिपल लर्के डाँडैमा यो गीत पनि एकदमै फरमाइसमा पनि यो धेरैले मन पराउनुहुन्छ, गाउन पनि खोज्नुहुन्छ होइन?
हजुर,
प्रत्यक्ष दोहोरीमा पनि, प्रतियोगितात्मक कार्यक्रममा पनि काठे गीतहरू छान्नु पऱ्यो भने यो गीतको पनि नाम आउँछ।
एकदमै यो चाहिँ हाम्रो दिनेश भाइको लयमा यो अब दुई तिनजनाकै शब्द रहेको गीत हो। एकैचोटि गाउनु पर्ने, यो नि गाउनु पर्ने हो।
हजुर, यो पनि एकचोटि सर्लकै सुनौँ, त्यसपछि फेरि कुराकानीलाई अगाडि बढाउँ।
हे कम नसोच हे टौडे नानी, पानी खाँदै लाग्ने ज्यान खान्दानी। कम नसोच हे टौडे नानी, पानी खाँदै लाग्ने ज्यान खान्दानी। गैरी पिपल के बर डाँडैमा, माया भए आऊ बसमाडैमा, ए ठुले माया भए आऊ बसमाडैमा।
हजुर, रमाइलो गीत, धेरै धेरै धन्यवाद छ। अब अर्को गीत लाग्छ माया लाग्दैन भन्दिन।
यो गीत पनि मदन सुफिक्स भाइकै लयमा हो, सङ्गम थापा दाईको शब्दमा गीता घिमिरे अनि मैले अनि सन्तोष विशी दाईले तिनजनाले गाएको गीत हो। ए म घटाउमा तिमी छौ जोडमा, जिन्दगीले ल्याइदियो कुन मोडमा, लाग्छ माया लाग्दैन भन्दिन, तर सानो म तिम्रो बन्दिन। म घटाउमा तिमी छौ जोडमा, जिन्दगीले ल्याइदियो कुन मोडमा, लाग्छ माया लाग्दैन भन्दिन, तर सानो म तिम्रो बन्दिन। लाग्छ माया लाग्दैन भन्दिन, तर सानो म तिम्रो बन्दिन।
हजुर, माया प्रेमको विषयमा विशेष गरेर माया हुँदाहुँदै पनि होइन, तर उहाँसँग बन्न नसकेको, नजिक हुन नसकेको विषयवस्तुलाई विभिन्न तरिकाले बनाउनु भएको छ। धेरै धेरै धन्यवाद छ। अर्को उल्लुल्लु, यो गीतले पनि अत्यन्तै सबैको मनमा बस्न सफल रहेको छ।
हे विचार पुर्यौ खत्रै हो मनी, डन बोले सिउल्लु बोल्दैन कोही पनि, विचार पुर्याउ खत्रै हो मनी, डन बोलेसी हुल्लुलु बोल्दैन कोही पनि, रानी वनमा सुगार मैना, हाम्रो जीवन उल्लुलु बिन्दास छ बाल छैन, ओइ हाम्रो जीवन उल्लुलु बिन्दास छ बाल छैन।
हजुर, धेरै धेरै धन्यवाद छ, धेरै गीतहरू सुनाउनु भयो होइन। अब सबै सुन्न त अब हाम्रो कार्यक्रमले भेट्दैन। अरू केही सुनाउन चाहनुभएको अझै छुटाउनै नमिल्ने
अब त्यस्तो छुटाउनै नमिल्ने त मैले भने नि सबै बराबर हुन्छ, सबै गीत बराबर छ, सबै गीतलाई यहीँबाट सम्झिँदै अहिलेलाई चाहिँ।
धेरै छन् तर पनि। हजुर हजुर, धेरै धेरै धन्यवाद छ। केही गीतहरू हामीले प्रत्यक्ष आवाजमा पनि हामीले सुन्नमा पायौँ। र अब अहिले विशेष गरेर गीतहरू गरिसकेपछि जुन पहिला अडियोको पाला थियो, त्यसपछि सिडीको पाला आयो। अहिले पछिल्लो समय युट्युब च्यानलमा जति जान्छ त्यो अनुसारको भ्युज अनुसारको हामीले आर्थिक पाटोबाट पनि त्यसलाई परिपूर्ति गरिन्छ। र सँगसँगै अर्को पाटो भनेको स्टेज कार्यक्रमहरू, मेला महोत्सवहरू। तपाईँ कतिको कहाँ कहाँ पुग्नुभयो त मेला महोत्सवहरू आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्नको लागि देश विदेश अनि नेपालमा कहाँ कहाँ पुग्नुभयो?
अहिलेसम्म म अब नेपाल त लगभग लगभग आधा आधीतिर पुग्यो होला, किनकि हामी कार क्षेत्रको कलाकार भइसकेपछि पश्चिमतिर, किनकि चितवनतिरै नै पश्चिम गीत भन्छन् कि हामीलाई चितवन बोलाउन एकदमै गाह्रो छ, कि आफ्नै मान्छे हुनु पर्यो यो क्षेत्रमा मेला महोत्सवमा जानलाई।
हजुर हजुर,
अब विदेश चाहिँ अहिलेसम्म जान सकेको छैन, अब बिस्तारै होला नि त, समय आउँछ।
अब छिटै जानुहुन्छ, गीतहरू चलिरहेका छन् होइन?
हजुर, अब देशमा भनौँ न, अब यतै अब काठ क्षेत्रमा त एकदमै बिजी नै छु म।
हजुर,
पश्चिम पनि अलि जान सकेको छैन, किनकि मेरो पश्चिमीले गीतहरू छैन। म काठ क्षेत्रबाट नै सुरुवात गरेँ, त्यहीँ नै जम्यो, त्यस्तै
त्यसले गर्दाखेरि पश्चिमतिरबाट त्यति डिमान्ड चाहिँ काठे दोहोरी गायक गायिकालाई अलिकति कमै आउँछ।
छैन। छुट्याइन्छ, काठे भेग भनिन्छ, त्यो भाकाहरूले गर्दाखेरि
हजुर, यो खास के रहेछ? केही तपाईँलाई मनमा लागेको केही कुरा छ यसमा? जुन काठे क्षेत्रका गीतहरू पश्चिममातिर पनि अहिले त युट्युब च्यानलले गर्दाखेरि सबैतिर सुनिन्छ जस्तो।
नसुनिने होइन। अहिले अब जस्तै हाम्रै गीत यो सेतो सेतो कमेरो माटोदेखि लगायत विभिन्न गीतहरू पश्चिम क्षेत्रका कलाकारहरूले पनि त गाइरहनु भएको छ।
हजुर, सबैले गाउनु भएको छ र त्यहाँ पनि त्यहाँ बसेका दर्शकहरूले पनि सुन्नुहुन्छ।
दर्शकले नसुन्ने होइन क्या यो गीत।
हजुर,
गीत भनेको गीत हो, जुन गीत पनि उयो दर्शकले रुचाउनुहुन्छ। तर यो ठेकापट्टा गर्ने जुन ठेकदारी पट्टा हुन्छ नि, उहाँहरूले हो नबोलाउने भने उहाँहरूले आफ्नो मान्छे बोलाउने, त्यो भाकाहरूले गर्दाखेरि नै हो।
ठेकदारी प्रथा पनि छ। हजुर
नत्र त सबैले त्यस भए सेतो सेतो कमेरो माटो पश्चिमको मान्छेले गाइरहेछ, पश्चिमको मान्छेले सुनिरहेछ।
हजुर
जुन अहिले टिकटक अहिले अलि ब्यान भयो, नत्र सबैले टिकटक मार्फत त त्यसै व्यापी चाहिँ गीतहरू सुन्थे नि त। कति अब सुदूरपश्चिमतिरको मान्छेहरूले पनि प्रतिमाजी तपाईँ गीत सुन्ने गरेछ, कति राम्रो लाग्छ त भन्नुहुन्छ त।
हजुर
अब यो नबोलाउने भनेको उहाँहरूले नै हो।
हजुर, यसको अन्त्य गर्नको लागि धेरै कलाकारहरूको गुनासो पनि आइरहेको हुन्छ होइन? के गर्दा ठिक हुन्छ होला तपाईँ जस्तो कलाकारहरूले,
अब यस्तो हो, हाम्रो काठ क्षेत्रमा त पश्चिमका कलाकारहरू अधिकांश नआएका को छ र?
जो नाम चलेका कलाकारहरू हुनुहुन्छ
सबै छन् नि त।
कार क्षेत्रमा सबै कलाकारहरू पश्चिमतिरका जानुहुन्छ।
किन छुट्याइएन त? किन छुट्याइएन त?
हजुर
पश्चिमको कलाकार भनेर हाम्रो काठ क्षेत्रमा चाहिँ किन छुट्याइएन त? होइन, सबै आइरहनु भएको छ त, सबैले गाइरहनु भएको छ, सबैले उहाँहरू नै झन् महँगो महँगो कलाकार, उहाँहरूले धेरै चाहिँ पारिश्रमिक लिएर चाहिँ गीत गाएर जानुहुन्छ।
हजुर
अब हामीलाई चाहिँ किन चितवन हेटौँडाबाट उता कटेसी, ओहो यो त काठ क्षेत्रको कलाकार हो, यसलाई त बोलाउनु हुँदैन, यसका गीत चल्दैनन् किन भन्छन्। अब यसो हुनु, कलाकार सबै बराबर हो। गीत सङ्गीत दर्शकहरूको माझमा गएपछि नसुन्ने भन्ने नै हुँदैन। गीत गीतै हो, आखिर सङ्गीत सङ्गीतै हो, सबैलाई मनपर्छ।
हजुर, सबैलाई मनपर्छ। मिलियन मिलियन गएको छ तपाईँले गाउनुभएका गीतहरू होइन?
छ गएर मात्रै हुँदो रहेछ, बोलाउनु पर्ने हो, बोलाउनु भएको छैन, ठिक छ, उहाँहरूको नजरमा सायद पर्न सकेन होला, उहाँहरूले न गीतै सुन्नु भएको छैन कि मेरो, त्यो भनेर मन बुझाउँछु
त्यसरी पनि बोलाउनु पर्ने ठेकदारहरूले विशेष गरेर होइन?
सायद।
हजुर, अब पछिल्लो समयमा गीत सङ्गीतमा निकै विकृति आयो पनि भन्नुहुन्छ। तपाईँले यति धेरै गीतहरू गाइरहनु भएको छ होइन? तपाईँलाई कस्तो लाग्छ, यो विकृति नै आएको हो कि विकास भएको, जुन किसिमका अहिलेका दोहोरी गीतहरू छन् होइन, जुन दोहोरी गाउनै नमिल्ने टाइपको?
त्यो त आइरहेको छ। तर यस्तो हो, दर्शकहरूले जुन भन्नुहुन्छ नि ओहो विकृति आयो, यस्तो गायो फलानाले उस्तो, नहेर्दै भयो नि त। त्यही गीत चाहिँ किन एकदमै भ्युज जान्छ? हामीले चाहिँ ओहो रोइ धोइ गरेर बिलौना गरेर माया प्रेमका गीत गाएर यस्तो भयो उस्तो भयो भनेर गीत गायो भनेदेखि त्यो गीत जाँदैन। 2000 3000 4000 हद्द गए चाहिँ लाख कट्न नै गाह्रो हुन्छ।
हजुर
अब त्यस्तै गीतहरू चाहिँ दर्शकहरूले रुचाएर हो कि सायद नहेर्दै त भयो नि त।
दर्शकहरूको हातमा पनि हुनुपर्ने होइन त,
अब उहाँ दर्शकहरूले चाहिँ ओहो फलानाले यस्तो गायो छि भनिरहनु भएको छ, उहाँहरूले चाहिँ लुकी लुकी मोबाइल चाहिँ लिएर हेरिराख्नु भएको छ भनेदेखि अब उहाँ दर्शकहरूको नि कमी कमजोरी हो। तर म चाहिँ के भन्न चाहन्छु नि, एउटा फ्यामिलीसँग बसेर हेर्न लायकका गीतहरू गाउनुपर्छ एउटा कलाकार भइसकेपछि।
त्यो भन्नुहुन्छ। र अहिले जुन दोहोरी विभिन्न सङ्घ संस्थाहरू छन् होइन, नेपाली लोकदोहोरी गीत सङ्गीतसँग सम्बन्धित संस्थाहरू, कुन कुन संस्थाहरूमा के आबद्ध हुनुहुन्छ तपाईँ?
छु लोकदोहोरी प्रतिष्ठानमा पनि छु, सङ्गीतकर्मी सङ्घमा पनि छु।
दुवै संस्थामा आबद्ध हुनुहुन्छ। जुन अहिले पछिल्लो समयमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले पनि एउटा अभियान चलाएको छ होइन, विकृति विसङ्गति हटाउने भनेर, यस विषयलाई के भन्नुहुन्छ संस्थागत हिसाबले भन्नुपर्दा?
अब यस्तो हो, कति प्राय कुराहरू राम्रो पनि छ, तर कति कुराहरू अग्रजबाटै पनि भएका छन्। अब त्यो विषयहरू म चाहिँ के भन्छु भने म आफ्नो लागि, म आफ्नो बाटो हिँड्ने मान्छे हो, अरूको लागि जो आफूले गरिरहेछन् त्यो बाटोमा आफै सुध्रिनुपर्छ भन्ने हो। अब सङ्घ संस्थामा चाहिँ दिदीहरू लागिरहनु भएको छ, दाईहरू लागिरहनु भएको छ, उहाँहरूले नियम ल्याउनु होला, नीति ल्याउनु होला। हामी त अब सदस्य मान्छे हो, के गर्न सकिन्छ एउटा संस्थामा छ भन्दा।
प्रदेशको हुनुहुन्छ होइन तपाईँ?
म लोकदोहोरी प्रतिष्ठान त मकवानपुर जिल्लाको हो।
मकवानपुर जिल्लाको।
हजुर, अहिले यता सङ्गीतकर्मी सङ्घको चाहिँ केन्द्रीय चाहिँ सदस्य छु।
हजुर,
हामी सदस्य भनेर त एउटा संस्थामा छौँ भन्ने मात्रै त हुँदैन, नीति नियम ल्याउनेहरू त ठुला पदहरूमा बस्नेहरू हो।
भाइटल पोस्टका।
त्यो भएको कारणले गर्दाखेरि अब जति नियमहरू ल्याइरहनु भएको छ त्यो कति राम्रो पनि होला र कति अब त्यो सम्हाल्नै नसक्ने पनि छ। कति कुराहरू आफ्नो राइटको कुरा पनि हुन्छ, संस्थाहरूले त कति केही नै दिँदैन नि त, आफैले गाह्रो हिँड्नुपर्छ, आफैले आफ्नो जिन्दगी पाल्नुपर्छ।
हजुर
मैले सबैलाई भने यति हो, जुन अब अहिले ऱ्यापको कुराहरू आएछ त्यो विषयमा नै हो बेसी भनेको, तर लोकदोहोरी भनेको लोकदोहोरी हो, ऱ्याप भनेको ऱ्याप हो, त्यो फरक विषय हो।
हजुर हजुर, ऱ्याप छुट्टै विषय हो होइन, विधा नै छुट्टै हो,
त्यो भएर दोहोरीमा नमिसाउँदै राम्रो हो।
त्यो भन्न चाहनुहुन्छ। अलिकति त्यो किसिमको एउटा विकृति नै हो भन्न चाहनुहुन्छ।
अब त्यो विकृति भन्दा पनि अब त्यो नगाइदिँदा राम्रो।
हजुर, त्यो तरिकाले हेर्नुहुन्छ होइन त?
म कसैलाई नराम्रो भन्न चाहन्न कि म पनि यही क्षेत्रमा हिँडिरहेको मान्छे हो होइन, उहाँहरूले नै बुझेरै केही गर्नुभयो होला, किनकि मभन्दा अग्रज अग्रजले गाइराख्नु भएको छ नि त ऱ्यापहरू पनि, त्यो भएको कारणले उहाँहरूलाई नै थाहा होला यो विषयमा।
हजुर
म चाहिँ अरू विषयमा बोल्ने चाहन्छु।
हजुर हजुर, यो जुन नेपाली गीत सङ्गीतको फाँटमा हुनुहुन्छ, आजसम्म तपाईँ आउँदाखेरि होइन कतिको सङ्घर्ष गर्नु पर्यो त? जीवन के रहेछ नेपाली गीत सङ्गीत?
जीवन त एक सङ्घर्ष हो, हाम्रो पाइलै पछि सङ्घर्ष गरेर हिँड्नुपर्छ। एक पाइला सार्दाखेरि अर्को पाइलामा के हुन्छ थाहा हुँदैन। र ओहो प्रतिमा अर्याल वाउ भन्नेहरूले पछाडिबाट छुरा हानिराखेको हुन्छन्, अगाडिबाट हान्ने आँट त कसैको पनि हुँदैन नि त, पछाडिबाट हान्ने हो।
हजुर,
अब बच्न धेरै गाह्रो छ, यो क्षेत्रमा टिक्न धेरै गाह्रो छ, तर पनि प्रतिमा अर्याल आजसम्म सङ्घर्ष गरिरहेछ। म किनकि बचपनदेखि नै सङ्घर्ष गरेर आएको मान्छे हो, सङ्घर्षदेखि हार नखाने मान्छे हो। जिन्दगी सङ्घर्ष हो र सङ्घर्षमै जिन्दगी अन्त्य हुने हो। बाँचुन्जेल मान्छेको जिन्दगी चाहिँ सङ्घर्षमै हो, एकदम सङ्घर्ष हो।
सङ्घर्ष नै गरिरहनुपर्छ,
त्यो भएको कारणले गर्दाखेरि बच्न गाह्रो छ, पाइला पाइलामा बचेर अगाडि बढ्नुपर्छ भइरहेको छ एकदम।
सङ्घर्ष भइरहेको छ, गरिरहनु भएको छ, गरिरहनुहुन्छ।
यो क्षेत्र त यस्तो हो, राजनीतिक र कलाकार क्षेत्र एउटै एउटै हो कि उस्तै हो, धेरै गाह्रो छ, प्रतिस्पर्धीहरूले लडाउँछन्, तर लडे पनि घुँडा टेकेर उठ्न सक्नुपर्छ।
हजुर, तपाईँ प्रत्यक्ष दोहोरी गायिका पनि हुनुहुन्छ होइन, र सँगसँगै तपाईँ स्टुडियोमा गाउँदाखेरि जुन एल्बमको हिसाबले गाइन्छ नि रेकर्डिङ, र लाइभ दोहोरी गाउँदाखेरिको यो फरक के हो खास, कसरी लिनुहुन्छ?
हजुर, फरक भन्दा नि यस्तो हो, अब लाइभ दोहोरी भन्ने बित्तिकै अब जस्तै तपाईँसँग मैले कुरा गरिरहेको छु त्यस्तै हो, तपाईँले प्रश्न सोध्ने बित्तिकै मैले उत्तर दिनु पर्यो, एकदम दिमागको खेल हो। अब यसमा चाहिँ फ्रेस हुनु पर्यो, मेन कुरा दिमाग। अब दिमागमा हरेक टेन्सनहरू भयो भने अलिक गाह्रै पर्छ। अब टेन्सन नहुने भन्ने हुन्न, मान्छेको जिन्दगीमा टेन्सन भइरहेको हुन्छ। फ्रेस हुँदा र टेन्सन हुँदामा फरक चाहिँ हुन्छ दोहोरी गाउँदा। अब रेकर्ड भनेको त अरूले लेखेर दिएको चाहिँ शब्दहरू गाउने हो, त्यही अनुसार गाइन्छ। लाइफलाई त अलिक दिमाग पनि चाहिन्छ,
दिमाग लडाउनु पर्यो होइन, तुरुन्तै तुरुन्तै भन्न सक्नु पर्यो, प्रत्युत्तर दिनु पर्यो, प्रश्न नै गर्नु पर्यो।
दिनु पर्यो नि त, न त धारिन्छ।
हजुर हजुर, अब तपाईँले यति धेरै गीतहरू गाउनु भएको छ होइन, कार्यक्रमहरूमा पनि प्रशस्त रूपमा पुगिरहनु भएको छ, नेपालका अधिकांश जिल्ला, धन्य आधा जिल्लामा पुगिसक्नु भएको छ, र कलाकारहरू जति चले पनि गुनासो एउटै हुन्छ आर्थिक पाटोको होइन, तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ यो पाटोमा?
त्यही यस्तो हो, मान्छेलाई जिन्दगीमा जति भए पनि पुग्दैन, पुग्न चाहिँ त्यो सन्तुष्ट आफूभित्र हुनुपर्छ। अब सङ्घर्ष यस्तो छ कि एउटा कार्यक्रममा गयो, बहिनी यति दिन्छु आऊ है भन्नुहुन्छ, कार्यक्रम सकेर आउँदाखेरि कतिले
जति दिनुपर्ने पुग्दैन।
खामभित्र स्टिच लगाउँछ, मान्छे गएर स्टिच खोल्ने कुरा हुँदैन, घरमा आएर हिँड्दाखेरि कम हुन्छ। तर म चाहिँ के हो भने एकाध ठाउँमा त्यो परेको छ, नत्र अधिकांश चाहिँ म पहिल्यै पैसा तोकेर जान्छु, मेरो यति हो, म यसरी गर्छु भनेर चाहिँ म गइरहेको हुन्छु। बिचमा जे जस्तो भयो, पहिला त सङ्घर्ष गरेर धेरै लगानी गरेर धेरै पैसा सिद्ध्याएर आएको हो म पनि होइन।
हजुर,
जुन अब कुन माध्यमबाट आएँ भन्दा पनि मैले धेरै लगानी गरेर आएको मान्छे हो म। तर अहिले पछिल्लो समयमा चाहिँ यही गीत सङ्गीतबाट, मेरो पेसाहरू केही पनि छैन, म यही गीत सङ्गीतबाट चाहिँ पालिएको मान्छे हो, म सन्तुष्ट नै छु।
आर्थिक पाटोबाट पनि सन्तुष्टि हुनुहुन्छ।
हुनुपर्छ। अब गीतै के अरे गीतै गाएर महल बनाउँला, घरेटी जोडाउँला, त्यो गाडी चढाउँला, त्यो चाहिँ छैन। जे होस् दिन चारै चलिरहेको छ।
हजुर, अब जुन तरिकाले तपाईँ लागिरहनु भएको छ नेपाली लोकदोहोरी गीत सङ्गीतमा होइन, दोहोरी प्रत्यक्ष दोहोरीमा पनि सँगसँगै रेकर्डिङ पनि आवाज सजाइरहनु भएको छ, खासै यो नेपाली लोकगीत सङ्गीतमा यो गीतमा के रहेछ?
गीतमा हरेक अब छ त, वेदना छ, खुसी छ, हरेक कुरा छ नि त होइन र। यही गीतमा रुन सकिन्छ, यही गीतमा हाँस्न सकिन्छ, यही कुरामा चाहिँ कसैलाई माया गर्न सकिन्छ, यही गीतबाट कसैलाई गाली गर्न सकिन्छ, हरेक कुरा छ यसमा।
जे जे पाउनुपर्ने कुराहरू सबै।
जे पाउनुपर्ने सबै छ त्यसमा, आफूले आफूमा हुनुपर्ने क्षमता, जे भन्न नि सकिन्छ। अब डाइरेक्ट गाली गर्न नसकेको कुरा दोहोरीबाटै गाली गर्न नि पाइयो, गीत त हो नि भन्न नि पाइन्छ।
हजुर, तपाईँलाई खास केले छोयो यसमा प्रवेश हुँदाखेरि?
नाइ छोयो भन्दा पनि मलाई गीत सङ्गीत एउटा म रहर गरेर आएको मान्छे, जुन अहिले मैले पेसा बनाइरहेको छु, जे होस् मलाई खुसी लाग्छ। म एउटा प्रतिमा अर्याल हिजोको दिनमा चाहिँ म गाउँघरमा थिएँ भने चाहे म बालबच्चा मात्रै स्याहारेर बस्थेँ होला, अथवा गाउँघरमा मेलापात गएर बस्थेँ होला, अथवा के थियो लेखेको थाहा छैन। तर आज मसँग अरू केही नभए पनि दर्शक छन्, माया गर्ने बुवा आमा दाजुभाइ देश विदेशमा छरेर बस्नुभएका सम्पूर्णले माया गर्नु भएको छ। मेरो लागि ठुलो विषयवस्तु त्यो हो। जिन्दगीमा मरेर लाने केही पनि छैन नि, हामी जस्तो आयो त्यस्तै जानुपर्छ।
हजुर,
दुई दिन बाँचुन्जेल हो जिन्दगी भनेको।
एउटा नामसम्म छोड्ने हो होइन, कीर्ति छोड्ने हो,
धन पैसा भनेको त हातको मैल त हो नि, आज छ भोलि हुँदैन। जे लान्छौँ हामीले नाम कमाएर जाने हो। त्यही भएर एकदमै खुसी लाग्छ मलाई यो क्षेत्रमा मैले जे पाउनु पर्ने थियो त्यो पाएको छु गीत सङ्गीतबाट, म सन्तुष्टि छु।
सन्तुष्टि हुनुहुन्छ नेपाली गीत सङ्गीतमा लागेर होइन, जुन तरिकाले लागिरहनु भएको छ। तपाईँ धन्नै एक दशक नेपाली गीत सङ्गीतको फाँटमा अनवरत रूपमा यसैलाई नै पेसा बनाएर लागिरहनु भएको छ। यस बीचमा बिर्सनै नसक्ने त्यस्तो सुख अनि दुःखको क्षण कार्यक्रम लोक-सिर्जनामा सम्झिनु पर्दाखेरि?
यस्तो हो, म चाहिँ के भन्छु नि, जे चलिरहेछ जतिखेर जे चलिरहेछ त्यसैलाई मान्ने हो। न पछि गएर के हुन्छ भनेर सोच्ने गर्छु, न हिजो के भयो भनेर सोचेर टेन्सन लिने गर्छु। त्यसले आफैलाई नै सिद्ध्याउने हो, आफैलाई नै हानि गर्ने हो, अगाडि बढ्न आफैलाई नै गाह्रो बनाउने हो। अब यो क्षेत्रमा एकदमै हुन्छ नि, आफूले थापै थापै पनि आफै लुटिन्छ क्या। धेरै लुटिएको छु म आफ्नै साथीभाइबाट होइन, यो पक्षमा कि आर्थिक पक्षहरूमा, काम गर्ने पक्षहरूमा लुटिएको छु। अब त्यो कहिलेकाहीँ यस्तो हुन्छ, आफूले थापेर पनि यो यस्तो हो यसरी गर्नुपर्छ भन्दा भन्दै पनि कता कताबाट झुकिन्छ। त्यो विषयमा चाहिँ एकदमै दुःख लाग्छ, किनकि म त एउटा छोरी मान्छे हो, घर परिवार पालेर घर परिवारलाई कति कुरा ढाँटेर अथवा के गरेर गीत सङ्गीतमा लगानी गरेर आउँछु।
हजुर,
त्यति गर्दा पनि साथीभाइहरूले उल्टो डबल तेबर पैसा खाइदिने, भनेको समयमा कामहरू नदिने, त्यस्तो हुन्छ आर्थिक विषयमा।
आर्थिक विषयमा
अनि अब यस्तै त हो नि, छोरी मान्छे भनेको समय घर पुग्न पाइँदैन। अब घरबाट हेर्ने दृष्टिकोणहरू पनि त्यस्तै हुन्छ, गाह्रो हुन्छ। खुसी भनेको त यही हो, नाम पाएको छु, सबै दर्शकहरूको माया पाएको छु।
माया।
मेरो लागि सबैभन्दा ठुलो कुरो भोलि गएर मान्छेले पाउने भनेको जन्ती र मलामी त हो नि।
हजुर
मर्दाखेरि मलामीको चाहिँ लर्को भइदिए पुग्छ।
हजुर, परिवारले कतिको सपोर्ट गर्नुभएको छ? मेन त परिवार चाहिन्छ होइन, आफू सफल एकजना सफल हुनको लागि
अब परिवार पनि चाहिन्छ र कति कुराहरू आफ्नो जिन्दगीको लागि आफैले डिसिजन लिनुपर्ने रहेछ। मैले चाहिँ वास्तवमा भन्नुपर्दा म आफ्नो डिसिजन आफै लिएर हिँडेको छु। गाह्रो छ, एक श्रीमान छोराछोरी सबैलाई सम्हालेर हिँड्नु त धेरै गाह्रो हुँदो रहेछ। म चाहिँ सबै सम्हालेर म आफै पनि सम्हालेर हिँडेको छु, गाह्रो छ।
सबै आफै म्यानेज गरेर आफैले नेतृत्व हाँकेर भनौँ न होइन, त्यो तरिकाले अगाडि बढ्नु भएको छ।
मैले यस्तो हो, मैले यही पेसा गरेर मेरो परिवार मेरो बालबच्चा पालिरहेको छु भने मैमाथि हरेक पल औँला उठ्दाखेरि दुःख लाग्छ। जसले बुझ्नुपर्ने उसले बुझिरहेको हुँदैन होइन। कहिलेसम्म ढाँट्ने, कहिलेसम्म झुट बोल्ने, एक दिन सत्य त सबैको सामु आउँछ नि।
हजुर
तर।
तर म परिवारको सपोर्टमा छैन, म आफ्नो निर्णय आफै गरेर हिँडेको छु। मैले धेरै पछि बोलेको छु यो कुराहरू। कहिलेकाहीँ बोल्नुपर्छ, बोल्दिनँ भन्दा भन्दा पनि कति कुराहरू बोल्नु पर्ने हुन्छ र कति कुरा हुन्छ नि मान्छेको सम्हाल्दा सम्हाल्दै नै आँसुहरू खस्छ नि, त्यो पीडा भोगेर आएको प्रतिमा अर्याल हो।
हजुर
तर जस्तो परिस्थिति आयो भने गीत सङ्गीत छोड्दिनँ भने यो रक्सीको नसा जस्तै भइसकेको छ मलाई। जबसम्म प्रतिमा अर्याल यो धरतीमा टेकिन्छ, जिन्दगी थाहा छैन कतिखेर लेखान्त हो, न काल आएर मरिन्छ न अकालमा मरिन्छ, कसलाई थाहा छ छैन नि।
हजुर
त्यो लेखान्त हो कि मान्छे फलानु यस्तो भएर मऱ्यो रे भन्छन् नि, त्यो लेखान्त हो कि झुन्डेर मऱ्यो रे, विष खाएर मऱ्यो रे, फलानु चाहिँ काठ गरेर डुबेर, त्यो लेखान्त हो हिजोको। म चाहिँ त्यो लेखान्तलाई एकदम धेरै विश्वास गर्ने मान्छे हो।
हजुर,
जिन्दगी मेरो पनि कहाँ गएर अन्त्य हुन्छ थाहा छैन, तर जबसम्म रहन्छ प्रतिमा अर्याल यो क्षेत्रमा गीतै गाएर रहन्छ,
यसै क्षेत्रलाई, हजुर, यसै क्षेत्रमा रहेर सधैँ रहिरहन चाहनुहुन्छ, छोडे पनि गीत सङ्गीतकै साथबाट।
माया गरेर रहन्छ जबसम्म सास चल्छ।
हजुर हजुर, सास हुँदासम्म नेपाली गीत सङ्गीतमै लागिरहनुहुन्छ। अब प्रेरणाको स्रोतको रूपमा उहाँको प्रेरणा भनेर सुरुमा पनि भनिसक्नु भएको छ होइन, यति बेला सम्झिनुहुन्छ?
हजुर, दाइलाई एकदम सम्झिन चाहन्छु, किनकि मेरो सुरुवातीको सङ्घर्ष कस्तो हो भनेर चाहिँ दाइलाई थाहा छ क्या। मेरो कारणले दाइले पनि कति गाली गलोच खानु पर्यो मेरो परिवारबाट, राजु बिरे दाइ।
राजु बिराई भन्नुभयो होइन? हजुर
किनकि मैले त्यतिखेर मेरो बाबु 6 महिना वर्ष दिन वर्ष लगभग वर्ष 1.5 वर्षको बच्चा चेपिएर म काठमाडौँ चाहिँ गीत गाउने रहरमा छिरेको मान्छे हो। तर दाइले पनि मेरो कारणले धेरै गाली खानु परेको छ। दाइलाई एकदमै यहीँबाट सरी, हजुरको कारणले प्रतिमा अर्याल आज यो ठाउँमा सम्म छ। मेरो गीत सङ्गीतको गुरु दाइलाई सम्झिन चाहन्छु।
हजुर, अहिले भेट हुनुहुन्छ, के भन्नुहुन्छ अहिले जुन तरिकाले तपाईँले सफलता हासिल गरिरहँदाखेरि होइन?
भेटिन्छ, दाइ एकदमै ह्याप्पी हुनुहुन्छ। जुन मैले यो क्षेत्रमा जति पनि कलाकारहरू धेरै ल्याएँ, तर प्रगति गरेको तिमी एक हौ, तिमीलाई एकदमै सम्मान छ। तिमी अहिले जुन ठाउँमा छौ, जस्तो अवस्थामा छौ, मैले सोचेको थिइनँ तिमी हार खाएर पछाडि हट्छौ होला भन्ने थियो, तर तिमी एकदम छोरी मान्छे भएर पनि छोरा मान्छेको भन्दा बलियो आँट सङ्घर्ष गरेर चाहिँ आएको छ, एकदमै खुसी लाग्छ भन्नुहुन्छ दाइले।
हजुर, अब तपाईँका प्रस्तुतिहरू होइन कस्ता कस्ता रहन्छन्, भावी योजना के छ नेपाली गीत सङ्गीतमा?
अब यस्तो हो, जस्तो चलिरहेछ त्यस्तै त हुने हो नि, जस्तो जस्तो माग हुन्छ, दिमागले जस्तो जस्तो भ्याउँछ त्यस्तै गर्दै जाने हो। रेकर्ड गरेका गीतहरू धेरै छन्, पछिल्लो समयमा दुई चारवटा गीतहरू पनि छ, एउटा अलि ऱ्याप ऱ्याप पाराको नि आउँदैछ मेरो।
हजुर, ऱ्याप टाइपको विवाद हुने खालको त होइन?
हुक्का तान बियर खान्छ, त्यो त यस्तो हो, गीत सङ्गीत भनेको कस्तो हो नि, बेसरी चल्यो भने विवाद हुने हो, नत्र हुँदैन।
हजुर,
एउटा त्यस्तो छ, एउटा तेलमा पानी तर्के झैँ तर्किने, मैले मिठो बोल्दा नि झर्किने लगायत 3-4वटा गीतहरू अब पछिल्लो समयमा आउनेछ।
आउने तयारीमा छन्।
बियर खान्छु, हुक्का नि तान्नेछु, पढी नबोल, 2-4 त्यस्तै त्यस्तै बिर्सेँ मैले, नयाँ गीत हो होइन यो, अलि फरक।
हजुर हजुर, अलिक फरक तरिकाको।
जुन अब यो डोरीतिर, डिस्कोतिर, यतातिर बाहिर अनि जुन बसहरूतिर चल्ने खालका गीत छन्, त्यसमा केटा भोकल अझै भइसक्यो होइन, मैले मात्र
हजुर हजुर हजुर, हामी अग्रिम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम लोक-सिर्जनामा पनि हामी समेटिरहनेछौँ होइन। र अब हामी अन्त अन्तमा पनि छौँ। केही भन्न लागेका मनहरू जुन मैले सोध्न नसकिरहेको अथवा नसोधेको हुन सक्छु, केही छन् भने भन्न सक्नुहुन्छ?
त्यस्तो त खासै केही पनि छैन। अब मान्छेलाई सोध्दै गयो अथवा व्यथा कहानीहरू सुनाउँदै गयो, अझ मेरो त मैले त एक छेउ पनि भनेको छैन। मेरो बाल्यकालदेखि मैले यति सङ्घर्ष गरेर आयो जिन्दगीमा, मैले माया के हो भन्ने कुरो आजको दिनसम्म पनि पाएको छैन क्या। न बाबुआमाको पाएँ, न दाजुभाइ आफन्तदेखि लिएर अहिले जुन अवस्थामा छु नि, म माया नपाएको मान्छे हो।
हजुर
त्यही भएर दर्शकहरूले माया गरिदिनु भएको छ, अझ धेरै माया गरिदिनु होला। म बाँच्ने आधार र आफूलाई सम्हालेर अगाडि बढ्ने आधार भनेको नै यही गीत सङ्गीत बनेको छ। त्यस्तो छुटाउन चाहे केही पनि छैन। नेपाली रेडियो नेटवर्क हेरेर देशैभरि बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई यहीँबाट एकदमै सम्झिन चाहन्छु। मेरो राम्रो पक्ष भन्दा पनि नराम्रो पक्षलाई चाहिँ औँलाइदिनु होला, प्रतिमा राईले यो गरिदिए हुन्थ्यो भन्ने खालका कमेन्टहरू गरिदिनु होला भन्न पनि चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद छ। आफ्नो अमूल्य समय हाम्रो कार्यक्रम लोक-सिर्जना संवादलाई पनि दिनुभएको छ र सँगसँगै तपाईँ अगाडि केसबुक छ, हजुरले ग्रहण गर्नुहोला होइन। यो विशेष गरेर विभिन्न जडीबुटीहरूको मिश्रणयुक्त तेल हो। नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केसबुक आयुर्वेदिक हेयर ओइल यो प्रयोग गर्न सकिन्छ। विस्तृत जानकारीका लागि 9801358710, 9864922604 मा सम्पर्क गर्न सकिन्छ र यो केसबुक हामीलाई आजको कार्यक्रमलाई प्रायोजन गरिदिएको छ। धेरै धेरै धन्यवाद, सँगै हजुरले ग्रहण गर्नुहोला।
हुन्छ, केसबुक हेयर ओइललाई कम्पनीलाई नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज लगेर युज गर्छु, मैले अहिलेसम्म गरेको चाहिँ छैन।
हजुर हजुर हजुर
आज लगेर युज गर्छु, कस्तो रिजल्ट आउँछ त्यसपछि मैले भन्नेछु र सम्पूर्णलाई युज गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, तपाईँलाई फेरि पनि धन्यवाद दिँदै अहिले हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद।